Hello everyone and welcome back to this channel. आजको यस भिडियोमा चाहिँ हामी मल्टिपल एक्सेस कन्ट्रोलकै बारेमा कुरा गर्न जाँदैछौँ र त्यसभित्र कुरा गर्छौँ हामी सिएसएमए सिडीको बारेमा। सो सुरुमा बुझौँ सिएसएमए भनेको के हो है त। यसको फुल फर्म हो क्यारियर सेन्स मल्टिपल एक्सेस है। अब यसमा चाहिँ जब हामी कोलिजन डिटेक्ट गर्छौँ, कोलिजन के कारणले हुनसक्छ त? Collision may happen due to propagation delay of data. त्यो प्रोपागेसन डिलेको के हो त मिनिङ? सोर्सदेखि डेस्टिनेसनसम्म पुग्न लाग्ने डेटाको लागि लाग्ने टाइम भनेको प्रोपागेसन डिले हो है त। सो यसको लागि सिएसएमए जब युज गर्छौँ हामी, त्यसको लागि भल्नरेबल टाइम भनेको चाहिँ टिपी भनेको डेटाको प्रोपागेसन या त फ्रेमको प्रोपागेसन डिले हुँदो रहेछ है त। अब त्यो कसरी हुन्छ त्यो बुझौँ है त। Let's चाहिँ मसित एउटा सोर्स छ, अर्को डेस्टिनेसन छ। सोर्सबाट एउटा फ्रेम डेस्टिनेसनसम्म पुग्नु छ, यहाँदेखि यहाँसम्मको टाइम लाग्ने भनेको टिपी लाग्ने भयो होइन, प्रोपागेसन डिले। अब यही स्टेसनलाई सेयर गरेर अरू होस्टहरू पनि यहाँनिर छन् 2, 3, 4। सो सिएसएमएमा के हुन्छ त, इच होस्टले आफ्नो डाउनलाइनमा चाहिँ सेयर च्यानललाई सेन्स गरिरहेको हुन्छ। अब सोर्सले आफ्नो फ्रेम पठायो, फ्रेम जान्छ। अब हेरौँ है त, थ्रीले कुनै फ्रेम पठाउनु छ भने उसले कन्टिन्युसली यहाँ सेन्स गरिरहेको हुन्छ होइन। अब कुनै फ्रेम पठाउनु पऱ्यो भने उसले यहाँ सेन्स गर्दाखेरि अरू फ्रेम यहाँबाट गइरहेको छ भने यो च्यानल चाहिँ बिजी रहेछ भन्ने थाहा हुन्छ, उसले पठाउँदैन। अब ले चाहिँ यहाँनिर बिजी थियो अरे, थ्रीले आफ्नो फ्रेम पठाएन, फोरले पनि सेम गर्यो। तर यो डेटा यहाँ पुग्नुभन्दा अगाडि नै टूलाई आफ्नो डेटा पठाउनु थियो, उसले यहाँ सेन्स गर्यो, यो फ्री रहेछ भन्ने थाहा पायो, उसले आफ्नो फ्रेम पठाइदियो भने यो सोर्सको फ्रेम र यो वाला टूको फ्रेम चाहिँ यहाँनिर कोलाइड हुने भए, यहाँनिर डेटा लस हुने भयो, डेस्टिनेसनसम्म यो सोर्सको डेटा चाहिँ नपुग्ने भयो, ठिक छ। सो यो फ्रेमलाई यहाँदेखि यहाँसम्म पुग्न लागेको टाइम के थियो त? टिपी थियो। सो भल्नरेबल टाइम भनेको यहाँदेखि यहाँ बिचमा हुँदो रहेछ भन्न खोजेको हो। सो यो यसको लागि अब अर्को फ्रेम थियो, थ्रीदेखि फोर पठाउनु थियो भने त्यसको लागि भल्नरेबल टाइम यति हुन्थ्यो। सो त्यसरी बुझ्ने है त। सो यहाँनिर लेखेको पनि छ, since other station need to wait until current frame in the carrier reaches its destination, vulnerable time is equal to propagation delay of current frame in the carrier. So current frame, जुन फ्रेम छ अहिले करेन्ट जुन स्टेसनले पठाएको छ त्यसको प्रोपागेसन डिलेसँग इक्वल हुन्छ हाम्रो भल्नरेबल टाइम, यो कुरो भन्न खोजेको है त। अब सुरु गरौँ सिएसएमए विथ सिडी भनेको carrier sense multiple access with collision detection. यो भनेको चाहिँ वायर्ड स्टेसनको लागि मात्रै हुन्छ। सिएसएमए सिडी चाहिँ पुरानो खालको मेकानिजम हो जुन चाहिँ वायर्ड स्टेसनको लागि मात्रै युज हुन्थ्यो। यसमा लेखेको छ, for a station to detect collision has occurred on its frame, the transmission time of each frame must be greater or equal to twice of TP. अब यो के हो बुझ्ने है त। सो कुनै पनि स्टेसनलाई आफ्नो फ्रेम चाहिँ कोलाइड भएको छ भनेर थाहा त हुनु पऱ्यो नि त, अनि मात्रै उसले फेरि त्यो फ्रेम रिसेन्ड गर्ने भयो, किनकि एक्नोलेजमेन्ट त पाउँदैन उसले। एक्नोलेजमेन्ट नपाएर उसले पर्खिनेवाला पनि सिस्टम छैन जस्तो अलोहामा थियो। सो उसले के गर्नु पऱ्यो त, उसको ट्रान्समिसन टाइम चाहिँ ट्वाइस अफ टिपी बनाउनु पऱ्यो। What if म एउटा स्टेसन छ यहाँ, यहाँ अर्को रिसिभिङ एन्ड छ, मैले डेटा पठाउने बेलामा होल फ्रेम पठाइसकेँ, यहाँनिर गएर कोलाइड भयो भने यो वाला स्टेसनले त नथाहा पाउने भयो होइन, मेरो डेटा डेस्टिनेसनमा पुगेन भनेर उसले थाहा पाउँदैन। अब बुझौँ वर्किङ अफ सिएसएमए सिडी। अब एउटा स्टेसन छ, उसले फ्रेम पठायो है, उसले फ्रेम पठायो, एउटा सेयर च्यानलमा पठायो, यो चाहिँ उसले होल फ्रेमै पठाइदियो है, उसले होल फ्रेम पठायो। फ्रेम पठाइसकेपछि फ्रेम एउटा ठाउँमा गएर कोलाइड भयो, कोलाइड भएर एउटा ज्यामिङ सिग्नल क्रिएट भयो। यसरी यहाँ भनेको छ, कोलाइड भइसकेपछि एउटा ज्यामिङ सिग्नल क्रिएट हुन्छ। अहिले एकछिनमा एल्गोरिदममा पनि पढ्छौँ। त्यो ज्यामिङ सिग्नलले चाहिँ सबै स्टेसनलाई वार्न गरिदिन्छ कि एउटा कोलिजन अकर भएको छ है, सबैजना एकछिन आइडल बस भनेर चाहिँ वार्न गर्नको लागि ज्यामिङ या त कोलिजन सिग्नल युज गरेको हुन्छ। ले चाहिँ एले फ्रेम त पठायो, होल फ्रेम पठाइसक्यो, अनि मात्रै ज्यामिङ सिग्नल पायो। एले कसरी थाहा पाउँछ कि उसकै फ्रेममा चाहिँ कोलिजन भएको हो त? त्यो त थाहा पाउनु गाह्रो छ नि त, किनकि अर्को स्टेसनको फ्रेममा पनि त हुनसक्छ नि त त्यो कोलिजन त। एले त आफ्नो होल फ्रेम पठाइसक्यो। सो एले उसकै फ्रेममा कोलिजन भएको हो भनेर इन्स्योर हुनको लागि के हुनु पर्यो त? ज्यामिङ सिग्नल जब उसले रिसिभ गर्छ त्यति बेला पनि उसले कुनै फ्रेमको कुनै पार्ट पठाइरहेको हुनु पर्यो नि त। उसले पठाउँदा पठाउँदै ज्यामिङ सिग्नल आइपुग्यो भने चाहिँ ए हो है, अगाडिको पार्ट चाहिँ कोलिजनमा परिसक्यो, मैले यो स्टप गर्नुपर्छ र एकछिन पछाडि फेरि यही फ्रेम पठाउनुपर्छ भनेर ऊ इन्स्योर हुन्छ। हो त्यसको कारण चाहिँ अगाडि पढेको के हो त, हाम्रो ट्रान्समिसन टाइम चाहिँ ट्वाइस अफ टिपी हुनुपर्छ भनेको कारण त्यो हो। अब यहाँ हेरौँ त फिगरमा। अब ले चाहिँ एबाट डीसम्म मलाई डेटा पठाउनु छ। सो एदेखि डीसम्म डेटालाई या त फ्रेमलाई लाग्ने प्रोपागेसन डिले भनेको टिपी, ठिक छ। सो एले आफ्नो फ्रेम पठाउँदैछ, एले आफ्नो फ्रेम पठाउँदैछ, उसले फ्रेम पठाउँदा पठाउँदै थोरै फ्रेम बाँकी छ यहाँ, डेटा रिमेनिङ टु ट्रान्समिट भनेको फ्रेम रिमेनिङ टु ट्रान्समिट। उसले पठाउँदा पठाउँदै के छ त, एउटा कोलिजन भयो है। अब यो डीले नै पठाउनुपर्छ भन्ने छैन, जुनसुकै सिस्टमले पनि पठायो, यो वाला पोइन्टमा गएर चाहिँ कोलिजन भयो अरे। यसमा चाहिँ के भयो त? ज्यामिङ या त कोलिजन सिग्नल एउटा क्रिएट भयो। सो यो ज्यामिङ सिग्नल चाहिँ के हुन्छ त? होल नेटवर्क या त होल सेयर्ड च्यानलभरि नै फैलिन्छ र हरेक स्टेसनले यो ज्यामिङ सिग्नल पाउँछ। सो यो ज्यामिङ सिग्नल यसरी घुम्दै घुम्दै एसम्म पनि पुग्यो अरे। सो जब एसम्म त्यो ज्यामिङ सिग्नल पुग्छ, त्यो टाइममा एसँग अझै फ्रेम बाँकी छ पठाउन भने मात्रै एले बुझ्छ कि मेरो फ्रेम कोलिजनमा पर्यो है भनेर। सो यसको लागि चाहिँ अब ज्यामिङ सिग्नल त यहाँ पनि त क्रिएट हुनसक्छ नि त। सो ज्यामिङ सिग्नल यहाँबाट यहाँ पनि पुग्न सक्यो हो। त्यसको कारण अब यति टाइम त टिपी छ। सो यो कारणले चाहिँ इन एनी केस यहाँ यो डेस्टिनेसनको यो वाला पोइन्टमा ज्यामिङ सिग्नल क्रिएट भएर पनि यहाँसम्म पुग्दा ओर्दा पनि एसँग चाहिँ फ्रेमको कुनै पार्ट बाँकी रहनु पऱ्यो पठाउनको लागि, तब मात्रै एले बुझ्छ कि मेरो फ्रेम कोलिजनमा परेको भनेर। अब यही कुरा अरू स्टेसनको लागि पनि ट्रु हुन्छ, त्यो आफै बुझ्ने है त। सो यहाँ लेखेको छ, के छ त? TT must be greater or equal to twice of TP. So ensures station receives jamming signal before transmitting its whole data. So सबै डेटा पठाउनु अघि नै ज्यामिङ सिग्नल पाए त उसले थाहा पाउँछ नि त मेरो डेटामा कोलिजन भएको भनेर, होइन? सो त्यसको लागि है त। अब यति कुरा, फिगरवाला कुरा, यताउति सबै कुरा हेरिसक्यो। अब यसलाई सिम्प्लिफाई गरेर एउटा एल्गोरिदम पढौँ है त। So before starting the transmission, the station senses medium or channel for the presence of any transmission from other station. यो के गर्छ त? आफ्नो डाउनलाइनमा सेन्स गर्छ त्यो च्यानललाई। त्यस पछाडि step 2, if the channel is idle, त्यो वाला पोइन्टमा आइडल छ भने के गर्छ त? The station starts transmission and goes to step 4. अब स्टेप फोरमा के छ अहिले हेरौँला। Otherwise go to step 3. अर्को कुरा के छ त? If the medium is busy, it continuously listens until the channel becomes idle. अनि जब आइडल भेट्छ उसले, then it starts immediately, उसले फ्रेम पठाउन स्टार्ट गर्छ, होइन? अब हेरौँ स्टेप फोरमा अहिले के थियो त? If the channel is idle, the station starts transmission and goes to step 4 थियो नि त। सो स्टेसन आइडल पायो फर्स्ट पोइन्टमै, अनि उसले पठाइदियो। स्टेप फोरमा आयो। स्टेप फोरमा के छ? If a collision is detected during transmission, a brief jamming signal is transmitted to inform all the station to stop transmission immediately. ठिक छ। सो कोलिजन अकर भयो भने ज्यामिङ सिग्नल क्रिएट हुन्छ, सबै स्टेसनसम्म पुग्छ। अब त्यसको लागि ट्रान्समिसन टाइमहरूवाला कुरो अघि नै गरिसकेँ मैले। अब त्यस पछाडि after transmitting the jamming signal, the station waits for a random amount of time and attempts to start from step 1 again. So यस पछाडि पनि एउटा random amount of time wait गर्छ स्टेसनले, त्यस पछाडि फेरि आफ्नो फ्रेम पठाउन ट्राई गर्छ इन केस अफ कोलिजन है त। लास्टमा लेखाएको छ, this CSMA CD is a significant protocol, it has been included in IEEE standard. So यो एउटा इम्पोर्टेन्ट प्रोटोकल हो, यो कुरा बुझिराख्ने है त। सो यो सँगसँगै हामीले अलोहा पढ्यौँ, प्योर अलोहा, स्लटेड अलोहा पढ्यौँ, सिएसएमएभित्र कोलिजन डिटेक्सनवाला कुरो पढ्यौँ वायर ट्रान्समिसनको लागि। अब वायरलेस ट्रान्समिसनको लागि सिएसएमए सिए भनेको कोलिजन अभोइडेन्स गर्नुपर्छ, त्यो नेक्स्ट भिडियोमा पढ्नेवाला छौँ त। सो आजको लागि यति नै। Thank you for watching. I'll see in the next one.